बुवा हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब मैले बुवा नै भनेर सम्बोधन गर्छु तपाईँलाई।
ठिक छ, ठिक छ। तपाईँले चाहिँ मतलब म उठ्नु होइन कि मैले जनतालाई उठाउनै नसक्ने रहेछ भन्ने महसुस भएर चाहिँ म चाहिँ राजनीतिमा लागेको।
यहाँ काङ्ग्रेस र कम्युनिस्टहरू पनि छन् भन्ने तपाईँलाई थाहा छ?
उहाँहरू त बडो अब राजनीति त निपुण हुनुहुन्छ नि उहाँहरू त, तर उहाँहरूको प्रोग्राम, उहाँहरूको गराइ त जनताले देखिराखेको छ।
उनीहरूका पछाडि धेरै मान्छेहरूको झुन्ड छ भन्ने पनि थाहा छ तपाईँलाई?
छ, सबै कुरो छ उहाँहरूकोमा त आरिङ्गल छ, बिच्छी छ, सबै कुरो छ नि त। तर त्यसमा डराउने होइन नि त।
मैले तपाईँकै शब्द सापटी लिएर भने अरिङ्गालहरूले जित्लान् कि माउरीहरूले जित्लान्?
उहाँहरू सबै ढङ्गमा जान्छ, किनभने यो आरिङ्गल भन्ने कुरो सिजन हुन्छ। मङ्सिरको महिनादेखि आरिङ्गलको गोडै सबै ध्वस्त हुन्छ, बुझ्नु भएन?
ए,
होइन, म त हार्ने भन्ने त कुरै छैन, बुझ्नु भएन?
जित्ने नै हो?
जित्ने नै हो म त।
कसरी जितिन्छ?
यस्तो कुरा के हो भने पहिला कुरा आफ्नो क्वालिटी हेर्नुपर्छ। मेरो 3 पुस्तासम्म हामी निष्ठावान हो। गरिब, हाम्रो देश गरिब होइन, हाम्रो देश नराम्रो होइन, तर हाम्रो नेताहरूले गर्दाखेरि हामी चाहिँ गरिब भएको, नराम्रो भएको
असल नेतृत्व छान्न नसक्दाखेरि आज मुलुकले दुःख पायो।
नसक्दाखेरि त्यो आइडेन्टिफिकेसनमा गल्ती भएको हो यो, बुझ्नु भएन? आइडेन्टिफाई भनेको चाहिँ चिन्नुमा गल्ती भएको, पहिचान, त्यो हो समस्या हाम्रो।
पहिचान गर्न सकिएन।
किनभने असल छान्यो भने त्यसले केही न केही गर्छ, अनि हजारवटा चाहिन्न, 12 जनाले देश चलाउन सकिन्छ नि।
मुलुकलाई काम गर्ने कालो चाहिएको छ हो।
एक्ज्याक्टली, मतलब मुलुकलाई काम गर्नुको लागि क्वालिटी चाहिएको छ। किनभने हाम्रो देश त के अरे एकदम चाहिँ मतलब गरिब छ। गरिब पनि त्यसै गरिब भएको होइन, यही देशले कोरियालाई 1956मा चाहिँ गहुँ दिएर खाएको होइन तिनी, आज तिनैले लाखजनालाई चाहिँ मतलब लाखभन्दा बढीलाई चाहिँ नोकरी दिइराखेको छ त। चुनावको बेला छ, कोही कोही जग्गामा गएर चाहिँ मतलब लाखौँ लाख पैसा फालिदिएर भोट त्यसै दिन्छ। तर मैले भन्छु कि उहाँहरूले लियोस्, पैसा लियोस् र भोट चाहिँ सही मान्छेलाई दियोस्, कुरो ठिक हो। त्यो भएपछि कसले पनि खर्च गर्दैन। अर्को वैकल्पिक शक्ति नपाएको कारणले हाम्रो जनता त्यसरी अल्मलिएको हो। अहिले मेरो पार्टी समाजवादी पार्टी चाहिँ वैकल्पिक शक्ति भएर चाहिँ हामी ग्राउन्डमा उत्रेको छौँ।
परिवारमा मैले तपाईँलाई अघि नै बुवा भनेर सम्बोधन गरिसकेपछि, बुवाले हारिसकेपछि त्यसपछिका सबै व्यक्तिले हार्छन्, त्यसकारण बुवाले हार्नु हुँदैन, जित्नु होला, हाम्रो शुभकामना छ।
हजुर, कुरा त्यो हुँदैन, हुँदैन। अनि किनभने हवस्, धन्यवाद।
र अन्तिममा के भन्नुहुन्छ?
कास्की क्षेत्र नम्बर 2 को भोटर्सहरूलाई मैले भन्नु चाहेको के हो भने तपाईँहरूले विश्वास गर्नुहोस्, हेर्नुहोस्, मेरो रेकर्ड हेर्नुहोस्, मेरो पुस्ता हेर्नुहोस्, त्यहाँदेखि त्यसको बादमा मलाई भोट दिनुहोस्। देशै बनाउने हो भने तपाईँहरूको चाहिँ उत्पीडनमा परेका मतलब जनजाति, दलित सबैको लागि, जस्तै भनौँ न सुकुम्बासी, यिनीहरूलाई चाहिँ मतलब सबैलाई चाहिँ उठाउने चाहिँ हो भनेदेखि मलाई भोट दिनुहोस्, नत्र भने तपाईँहरू खुसी गर्नुहोस्। अब के गर्ने मैले?
समाजवादी पार्टी नेपाल संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपाल पार्टीको एकताबाट बनेको राजनैतिक दल हो। एकतापछि बनेको नयाँ दलले संघीय समाजवादी पार्टीको झण्डा र चुनाव चिन्ह प्रयोग गर्दै आएको छ। पार्टीको एकता ताका पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले भनेका थिए कि कम्युनिस्ट र कंग्रेस मक्किसकेका घर हुन्, ती दुवै एक दिन गर्लममा ढल्छन्। कम्युनिस्ट नामको सरकार भ्रष्टाचार र लुटपाटमा लागेको छ। व्यक्तिका आधारभूत आवश्यकता पूरा गर्ने, लैङ्गिक समानता कायम गर्ने, स्वतन्त्रता, राष्ट्रियता र सामाजिक न्याय प्राप्त गर्ने यस पार्टीका मुख्य उद्देश्य रहेको पाइन्छ। समाजवादी पार्टीले लोकतान्त्रिक समाजवादमा विश्वास गरेको छ। यसैबीच आजको कार्यक्रममा कास्की 2 को उपनिर्वाचनमा समाजवादी पार्टीको तर्फबाट उम्मेदवारी दिएका उम्मेद्वार धर्मराज गुरुङसँग विचारको विनिमय गर्दैछौँ। कृपया हेरेर साथ दिनुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ।
बुवा हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ,
अब मैले बुवा नै भनेर सम्बोधन गर्छु तपाईँलाई।
ठिक छ, ठिक छ। तपाईँले चाहिँ मतलब हजुरहरूले बोलाएर तपाईँहरूको टेलिभिजनमा बोल्नुको अवसर दिएको म एकदम धन्यवाद गर्न चाहन्छु।
उपनिर्वाचनको तयारी कस्तो भइरहेछ अहिले?
अहिले राम्रै छ बाबु, भोट माग्दैछु।
भोट माग्दै हुनुहुन्छ? कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
अहिलेसम्ममा चाहिँ अब यो वडा कार्यालयहरू इस्टाब्लिस गरेँ, त्यसको बादमा अहिले आज हामी वडा 16मा चाहिँ घर दैलो गरेको थियौँ। त्यहाँदेखि फेरि त्यसैबाट बोलाएर चाहिँ आयो
वडा नम्बर 16 भनेको त तपाईँहरूको गृह वडा होइन त?
मेरो गृह वडा।
तपाईँहरू बस्ने नै त्यही हो।
हजुर,
के भन्छन् नागरिकहरूले, मतदाताहरूले?
नागरिकहरूले त बडो राम्रो रेस्पोन्स दिइराखेछ, तर कुरो के हो भने अब भोलि रिजल्ट के आउँछ भन्ने कुरो त अननोन छ नि, होइन र? त्यसले गर्दाखेरि अब सबैले भन्नुहुन्छ ल तपाईँ उठेछ, तपाईँ जस्तो मान्छेलाई नदिए कसलाई दिने, हामी त ढुक्कै छु, तपाईँ ढुक्कै हुनुहोस् भन्नुहुन्छ। त म त आशा छ मेरो, मतलब मैले अहिले चाहिँ मतलब हार्ने भन्ने मेरो त प्रश्नै छैन, त्यस्तो कुरा
आत्तिहाल्ने स्थिति छैन,
होइन। म त हार्ने भन्ने त कुरै छैन, बुझ्नु भएन, जित्ने नै हो म त।
जित्ने नै हो। कसरी जितिन्छ?
यस्तो हो नि कुरा के हो भने पहिला कुरा आफ्नो क्वालिटी हेर्नुपर्छ। मेरो 3 पुस्तासम्म हामी निष्ठावान, केही दाग नलागेको, हामी त शुद्ध हो नि त, शुद्ध सेतो कपडा भन्दा पनि हामी चाकिलो छौँ, म चाकिलो छु। त्यसले गर्दाखेरि त्यो जनताले बुझ्नुपर्ने कुरा, प्लस इमानले जित्छ, प्लस मेरो एक्सपिरियन्स पनि त छ नि, म इन्टरनेसनल एक्सपोजर, इनफ एक्सपोजर भएको व्यक्ति हो।
भनेको इमानले जित्छ।
त्यसले गर्दाखेरि आज यो देशमा यही चाहिएको छ र मेरो पार्टी र मलाई नदिए जनताले फेरि धोका पाउनेछ भनेको त सत्य कुरा छ यसमा।
कास्की 2 मा तपाईँ योग्य नै हो।
अब म जतिको योग्यता, अब कुरा कस्तो भने राजनीति भन्ने कुरा सायद उहाँहरू निपुण हुनुहुन्छ, तर म जतिको निष्कलङ्क र एक्सपिरियन्स, मतलब एक्सपिरियन्स भन्दाखेरि के भन्छ तपाईँको एक्सपिरियन्स र इन्टरनेसनल एक्सपोजर भएको त उहाँहरू त हुनुहुन्न। आज जनताले के खोजेको त? देशै बनाउनु खोजेको हो। त हामी चाहिँ, म चाहिँ मेरो मुद्दा के छ भन्दाखेरि विशेष गरी अव्यवस्थित बसोबास र यो मतलब उत्पीडन वर्गलाई उठाउनुको लागि म उठेको, यो उहाँहरूले बुझ्नुपर्छ।
उहाँहरूका निमित्त काम गर्नुहुन्छ तपाईँ।
काम गर्नु म त सेवा गर्नलाई मात्रै उठेको, मैले पैसा कमाउनु राजनीति गरेको होइन, त्यसमा फरक हुन्छ। हेर्नुहोस्,
राजनीतिक अनुभव चाहिँ छ कि छैन तपाईँलाई?
राजनीतिको अनुभव मलाई छ।
कति सालदेखि चिन्नुहुन्छ नेपालको राजनीति?
नेपालको राजनीति मैले भन्ने नै हो भनेदेखि मैले मतलब 2047मा म नेपालभित्रै थिएँ। जब बहुदल आयो, किसिम किसिम हडताल गर्यो, त मैले पनि के भन्नु लाग्यो भन्दाखेरि यो त अहिले आएर चाहिँ यो त अलिकति गल्ती नै भयो। र त्यसको बादमा फेरि खास मेरो पृष्ठभूमि के छ भनेदेखि म 1980 मतलब मैले 24 वर्ष जागिर गरेर 1985मा म देशमा आएँ। त्यसको बादमा मैले 10 वर्ष काठमाडौँमा बसेर आफ्नो व्यवसाय गरेँ। त्यसको साथसाथै मैले राजनीति नै बुझेँ। बुझ्दाखेरि कि मतलब अनि त्यसको बादमा चाहिँ राजनीति आएपछि यो बहुदल आएपछि अलिकति देशमा परिपाटी उति मिलेन, एउटा गुरुङको छोरा हो त म फेरि युनाइटेड नेसनमा जागिर गर्नुको लागि गएँ।
के काम गर्नुहुन्थ्यो त्यहाँ?
म मेरो प्रोफेसन इन्जिनियर हो, म आइटीमा काम गरेँ, मैले डेटा प्रोसेसिङ र टेलिकम्युनिकेसनमा काम गरेर म 15 वर्ष जागिर गरेर मेरो उमेर 62 वर्ष पुगेपछि, युएनको रुल छ 62 वर्ष पुगेपछि रिटायर हुनैपर्छ, त म रिटायर भएर आएँ। त्यहाँदेखिको म विदेशमा छु।
अब नेपाललाई के सिकाउनुहुन्छ?
म एउटा सिस्टममा जन्मेको मान्छे, सिस्टम बेहोरेर आएको मान्छे, त म सर्वप्रथम त सिस्टम बसाल्न चाहन्छु यो देशमा।
पद्धति बसाल्ने।
एक्ज्याक्टली, किनभने यो बिना चाहिँ हामी अगाडि बढ्न सक्दैन।
यो कस्तो भने झुटा आश्वासन, पैसा दिएर लिने, पछि त्यसको 20 गुणा कमाउने भन्ने कुरो यो साह्रै नराम्रो कुरो। जब त्यो जनताले बुझ्नुपर्ने कुरा, अनि आज भन्नुपर्दाखेरि जनता धेरै टाढा छन्, बुझेका छन्, हिजोको अवस्था छैन।
हिजोको जस्तो अवस्था छैन।
अब जुनले चाहिँ झुट्टा आश्वासन दिएर चाहिँ सपना साकार गर्छु भनेर, सपना के त, कमसेकम प्रपोजल पनि त पेस गर्नु पर्यो, बुझ्नु भएन? प्रपोजल पेस गर्नु म यो जग्गामा यसरी गर्छु भन्ने कुरो नि त हुनु पर्यो नि। त्यो मुखले मात्रै भयो भनेर भएन के। त्यसले गर्दा जनताले बुझेको छ। त्यसैले म चाहिँ पक्का मेरो विश्वास छ म जित्छु, मलाई हार्ने भन्ने कुरै छैन, बुझ्नु भयो?
प्रतिनिधि सभामा पुगिन्छ त?
म प्रतिनिधि सभामा पुगेर म यो देशको चाहिँ एटलिस्ट कोही कानुन चाहिँ यस्तो छ, यति जरुरी छ, भ्रष्टाचार यो मतलब असमान कानुन ऐन छ नि हाम्रो, यो कुराहरू त म चेन्ज गर्छु। यदि म हारे तापनि म 99.9999 चाहिँ स्योर छ म जित्छु भनेर, त्यो 0.0001% म हार्छु भने म अझै जनताको लागि लड्नु म छोड्दैन। हेर्नुहोस्, जनताकै पक्षमा, किनभने मेरो पृष्ठ के छ भनेदेखि मेरो 3 पुस्ता निष्कलङ्क र जनताकै सेवा गरेर आएको छ हामी।
जनताकै पक्षमा काम गर्नुहुन्छ।
तर के हो भने हामी पहिला विगतको दिनहरूमा मेरो जिजु बाजेले राजनीति गरेन, राजनीति भन्ने मेरो संस्कारमा घृणा मान्थ्यो। तर आज मैले धोका पाउँदै गर्दाखेरि ए यो पो हो, मैले राजनीति नगरिकन त म त माथि उठ्नै नसक्दो रहेछ, म उठ्नु होइन कि मैले जनतालाई उठाउनै नसक्ने रहेछ भन्ने महसुस भएर चाहिँ म चाहिँ राजनीतिमा लागेको।
त्यहाँ काङ्ग्रेस र कम्युनिस्टहरू पनि छन् भन्ने तपाईँलाई थाहा छ?
उहाँहरू त बडो अब राजनीति त निपुण हुनुहुन्छ नि उहाँहरू त, तर उहाँहरूको प्रोग्राम, उहाँहरूको गराइ त जनताले देखिराखेको छ।
उनीहरूका पछाडि धेरै मान्छेहरूको झुन्ड छ भन्ने पनि थाहा छ तपाईँलाई?
छ छ छ सबै कुरो छ उहाँहरूकोमा त आरिङ्गल छ, बिच्छी छ, सबै कुरो छ नि त। तर त्यसमा डराउने होइन नि त। म त एउटा सुसम्पन्न व्यक्ति, मेरो छोराछोरी सबै पार लगाइसकेको व्यक्ति, मैले एउटा के भने मेरो धर्म हो, मैले गरिबलाई उत्पीडनमा पर्नेलाई चाहिँ उठाउन सक्यो भने मेरो सन्तानलाई भलो हुन्छ भन्ने कुरा मेरो विश्वासको कुरा हो।
मैले तपाईँकै शब्द सापटी लिएर भने अरिङ्गालहरूले जित्लान् कि माउरीहरूले जित्लान्?
उहाँहरू सबै ढङ्गमा जान्छ, किनभने यो आरिङ्गल भन्ने कुरो सिजन हुन्छ। मङ्सिरको महिनादेखि आरिङ्गलको गोडै सबै ध्वस्त हुन्छ, बुझ्नु भएन?
ए।
किनभने यो सधैँ बस्ने कुरा होइन कि, हेर्नुहोस्, बुझ्नु भएन? बिच्छी भन्ने कुरा त्यो मासिँदै जान्छ, किनभने जनघनत्व बढ्दै गएपछि यो बिच्छी पनि मासिने कुरो हो। हेर्नुहोस् त, पुरा गुन्डागर्दीको चाहिँ मतलब उसमा चाहिँ के अरे दममा चाहिँ राजनीति गर्ने होइन, जनतालाई लुट्ने होइन। हेर्नुहोस्, यो देश हाम्रो हो, यो देश हाम्रो लागि प्रत्येक नागरिकले स्वतन्त्र तरिकाले बाँच्नुपर्छ। जस्तै म एउटा अफसोसको कुरो एउटा के भन्छु भने, इभन तपाईँहरू के अरे मतलब यो पत्रकारिता यसमा पनि दमन छ भनेपछि के जनताले के अब जनताले के भन्ने लो भन्नुहोस् त। तपाईँले चाहिँ तपाईँले देखेको कुरा सत्य कुरा चाहिँ सम्प्रेषण गर्नु सक्दैन भने
दमन गरेको राज्यले, सरकारले,
सरकारले जस्तै अहिले नीतिहरू भएर तपाईँहरू चाहिँ मतलब हडताल पनि गर्यो नि त,
सरकारमा त तपाईँहरू पनि हुनुहुन्छ नि।
होइन? सरकारमा मेरो के हो भनेदेखि हाम्रो दुइटै तरिकाले सरकारमा गएको, एउटा 2/3 पुऱ्याउनुलाई गयो, त्यो फेरि हामीसँग युनाइटेड हुनुभन्दा पहिले गयो, तर त्यो पनि हामीले एक्सेप्ट गर्छौँ। हाम्रो त्यो पनि हाम्रो मुद्दा हो कि उहाँहरूले के भन्नु भने संविधान पुरा छैन, संविधान चाहिँ चेन्ज गर्यो भने हामी आउँछौँ भनेर उहाँहरू गएको हो। उहाँले दिएको चाहिँ वचन पुरा गरेको छ, तर सरकारले संविधान के अरे संशोधन गर्नुभयो, वचन पुरा गरेको छैन अहिले पनि। अब त्यो भएपछि के हुन्छ त भन्दाखेरि गर्दैन भने उहाँको 2/3 चाहिँ खत्तम हुन्छ, हामी छोडिदिन्छौँ,
भनेको सरकारबाट निस्कने।
निस्कने नि। अब त्यो त अरू चोइस नै छैन, भनेको कुरा गर्दैन भने किन झुन्डेर बस्ने
72देखि तपाईँहरू त्यही भन्दै हुनुहुन्छ, 76सम्म सँगै हुनुहुन्छ।
होइन? यस्तो कुरा कस्तो हुन्छ भने अब यो के हो भन्छ नि, आशा हुन्छ नि त। हामी कस्तो हो भनेदेखि चाहिँ म कसैलाई हामीले नराम्रो गर्ने होइन कि, हामी कसरी हुन्छ सहकार्य गरेर जाउँ न भन्ने कुरो। जस्तै हामी भन्छौँ नि साथीहरूलाई, ए बाबा तपाईँहरू रुलिङ पार्टी भए तापनि तपाईँहरूको विकासको काममा हामीलाई पनि संलग्न गरेर पारदर्शी तरिकाले गरौँ न, देश त तपाईँको पनि हो मेरो पनि हो नि भन्ने कुरो हाम्रो भनाइ हो।
हो।
तर उहाँहरू त आफै सबै उनीहरूकै मान्छे चाहिने, त्यो त पारदर्शी छैन, बुझ्नु भएन। त्यही भएर हामी त के हो भने पेसेन्स भन्छ नि अङ्ग्रेजीमा, पेसेन्सले चाहिँ पर्खेको छौँ कि संविधान चाहिँ देशको लागि संविधान त मूल कानुन हो, यो कुरो त संशोधन हुनुपर्छ। बाबुरामजीले भन्दै हुनुहुन्छ कि मतलब यो आधा गिलास छ, भोरी पार्नु पर्यो भन्ने कुरो छ नि त, होइन र?
बाबुरामजीले पनि के गर्नु पर्दैन त्यसको लागि पहल?
होइन, अब यस्तो हो नि त, आफ्नो मान्छे चाहिँ उप प्रधानमन्त्री छ, आफूले उहाँको चाहिँ मतलब क्राइटेरिया छ नि त, आफ्नो चाहिँ प्रमिस छ, ऊ त फुलफिल गरेर बसिराखेको छ। अब हुनु पऱ्यो नि, जस्तै अङ्ग्रेजीमा भन्छ नि, you scratch my back I will scratch yours भन्छ नि। भन्नुको अर्थ के हो भने तिमीले मेरो ढाड कनाइदेऊ, किन यो त अप्ठ्यारोको जग्गा हो नि त, म तिम्रो कनाइदिन्छु भन्ने कुरो हो क्या। यो बराबर हुन्छ, ताली एकैचोटि एउटै हातले बज्दैन लिने।
लिने र दिने बराबर हुन पर्यो।
एक्ज्याक्टली। अब उहाँले त जो गर्नुपर्ने मेरो पार्टीले त फुलफिल गरिराखेको छ नि, तर उहाँहरूले त्यो गरेकै छैन। त्यो संविधान भन्ने कुरो त फेरि उहाँ र हाम्रो बिचको मात्रै त कुरो होइन, सारा देशको लागि हो नि त, यो पनि त बुझ्नु पऱ्यो नि त, होइन र?
तपाईँहरूले समर्थन गर्नुभयो, जसका निमित्त समर्थन गर्नुभयो उनीहरूले त्यो बुझ्दैनन्।
त्यो बुझेको होइन कि उहाँले बुझ पचायो, झन् दुई तिहाई गरिदियो त उहाँहरू त मोज गर्नु लाग्यो त। अनि सबै कुरो चाहिँ मतलब दुई तिहाईको दममा चाहिँ सबै कुरो गरिराखेछ। त हामीले चाहिँ के हो भने ए बाबा जसरी भयो नि जनताको चाहिँ मतलब जनताको लागि चाहिँ देशको लागि चाहिँ संविधान संशोधन गरौँ न भन्दाखेरि अझै ऊ मान्दैन। समस्या त त्यो हो नि त, बुझ्नु भएन?
भुइँको टिप्दाखेरि खल्तीको पनि जाने जोखिम हुन्छ भन्छन् मान्छेहरू।
True true.
कतै समाजवादी त्यही बाटो त हिँडेको छैन।
यो कस्तो हो भन्दाखेरि यदि त्यो बाटो हिँडेको भए, हिँड्नु चाहेको भए बाबुरामजी किन निक्लेर आउने, अर्को पार्टी खडा किन गर्ने, बुझ्नु भएन? किन उहाँको सिम्पल लिभिङ र हाई थिङ्किङले उहाँ आउनुभएको नि त। एउटा मान्छेको क्वालिटी त्यसमा हेर्नु पऱ्यो क्या जनताले, पार्टी कस्तो हो, शीर्ष नेता कस्तो छ भने त हेर्नु पऱ्यो नि त। किनभने बोट राम्रो भयो भने फल पनि त राम्रो हुन्छ नि त, बोटै बिग्रेछ भने त फल त कहिल्यै राम्रो हुँदैन, बुझ्नु भएन? यो कुरो त सिम्पल कुरा छ नि, आजको जनताले यो कुरा प्रष्ट बुझेका छन्। हेर्नुहोस् कुरो त्यो
तपाईँहरूले ओत लागेको रुख त्यसको छारे अलिक कम, चौतारो सानो भयो कि?
न सबै कुरा तपाईँ आगो सल्काउनुहुन्छ भने सानो मार्चिसले सकिन्छ नि, बुझ्नु भएन? सबै कुरा सानोदेखि ठुलो हुने, रुख सानो बिरुवादेखि ठुलो हुने हो, त्यसमा हामी चिन्ता छैन, त्यसमा हामीलाई केही फरक पर्दैन। किनभने हामी कस्तो भने हामी इफेक्टिभली काम गर्छौँ। हामी के बुझ्छौँ भने क्वालिटी भन्ने कुरा, इकोनोमिकल कुरा, मतलब के अरे कस्ट इफेक्टिभ भन्ने कुरा हामी हेर्छौँ। त्यसले गर्दाखेरि कि मतलब लाखको के अरे देशमा हाम्रो देश सानो छ, 1 लाख कर्मचारी भए तापनि त्यो कामै गर्दैन भने के काम भयो, हो कि होइन?
हो
त तपाईँको भनौँ न तपाईँकै टेलिभिजनमा तपाईँहरू कतिजना हुनुहुन्छ, यदि सरकारको भएको भए यो त कमसेकम त के अरे 200 जनाको जग्गा हो त यो त, बुझ्नु भएन?
हो।
यस्तो पाराले देश चल्दैन। हेर्नुहोस्, हामीले लगानी गरेर तपाईँ एउटा कोट किन्नुहुन्छ भने त्यो कतिको खपत हुन्छ त्यो हेर्नुपर्छ।
सङ्ख्यामा विश्वास गर्नुहुन्न तपाईँहरू।
हुन्न, नो नेभर काउन्ट हेड, मतलब टाउको गनेर काम गर्ने होइन कि, त्यो क्वालिटी हेर्नुपर्छ, कसले काम गर्नु सक्छ, काम गर्नु सक्दैन अर्को छ नि त के अरे मार्केटमा, त्यो काम नपाएर चाहिँ खाडीमा चाहिँ 42 डिग्रीको चाहिँ घाममा चाहिँ काम गरेर आउनु परेको छ। कोही त बाकसमा फर्किन्छन् बिचराहरू।
लाखौँ युवा शक्ति अहिले पनि बाहिर छ।
कति दुःखको कुरा हेर्नुहोस् त। मेरो त के हो भने मैले जित्यो भने युवालाई केही न केही प्रोग्राम ल्याउँछु म, राज्यलाई म यस्तो खालको सजेसन दिन्छु, लु हामीले यो गर्नुपर्छ, चाहे ऊ देशमा होस् चाहे ऊ चाहिँ बाहिर गए पनि उसले अलिक तलब धेरै पाओस् कि। आज हाम्रो मान्छे त सिर्फ नर्मल लेबरमा गइराखेको छ नि त, त्यसले त ऊ त त्यो त मतलब भएन, उसले गएको मतलब खर्चको ऋण पनि तिर्नु सकेको छैन। हेर्नुहोस् यति दुःख छ कि हेर्नुहोस्, बुझ्नु भएन?
उसले त्यहाँ पनि अपमान बेहोरिराखेको छ।
अपमान त जतासुकै छ। हामी त किन गरिब देश हुनको कारणले, गरिब हाम्रो देश गरिब होइन, हाम्रो देश नराम्रो होइन, तर हाम्रो नेताहरूले गर्दाखेरि हामी चाहिँ गरिब भएको, नराम्रो भएको
असल नेतृत्व छान्न नसक्दाखेरि आज मुलुकले दुःख पायो।
नसक्दाखेरि त्यो हो। आइडेन्टिफिकेसनमा गल्ती भएको हो यो, बुझ्नु भएन? आइडेन्टिफाई भनेको चाहिँ चिन्नुमा गल्ती भएको, पहिचान, त्यो हो समस्या हाम्रो।
पहिचान गर्न सकिएन।
किनभने असल छान्यो भने त्यसले केही न केही गर्छ, अनि हजारवटा चाहिन्न, 12 जनाले देश चलाउन सकिन्छ, कुरो त्यो हो क्या। किनभने सबै कुरो हिसाब गर्नुपर्छ। अब यो कस्तो भने मेरो मान्छे भनेर चाहिँ मतलब दन्नादन चाहिँ कुर्सीमा बसाइदिने, काम केही पनि नजाने, त्यो त भएन नि।
मुलुकलाई काम गर्ने कालो चाहिएको छ हो।
एक्ज्याक्टली, मतलब मुलुकलाई काम गर्नुको लागि क्वालिटी चाहिएको छ। किनभने हाम्रो देश त के अरे एकदम चाहिँ मतलब गरिब छ, गरिब पनि त्यसै गरिब भएको होइन। यही देशले कोरियालाई 1956मा चाहिँ गहुँ दिएर खाएको होइन तिनी, आज तिनीहरूले लाखजनालाई चाहिँ मतलब लाखभन्दा बढीलाई चाहिँ नोकरी दिइराखेको छ त कसरी चेन्ज हुन्छ?
त्यो पनि रोजी रोजी लैरहेको छ।
एक्ज्याक्टली। जस्तै विभेद भनेको त भुपूको लागि विभेद छ, पेन्सन समान छैन, हामी कति चाहिँ मतलब ठगिराखेको छौँ। किनभने त्यो के हो भने तपाईँको एउटा बाउ आमाले धेरै चाहिँ ऋण खाइदिन्छ भने त्यसको छोराछोरीलाई कतिको असर पर्छ त तपाईँ चिन्नुहुन्छ, सोसाइटीमा देख्नुहुन्छ, हो कि होइन?
हो।
त्यही जस्तो छ नि हाम्रो सरकार चाहिँ मतलब त्यो राम्रो काम नगर्नेले हामी त्यसरी ठगिएको। हरियो पासपोर्टमा हिँड्छु म। जब म युएनमा थिएँ, यो लासे पासे भने डिप्लोमेटिक पासपोर्ट दिन्छ मलाई, मैले 15 वर्ष त्यो चलाएर हिँडेँ, केही दुःख भएन। जब मैले युएन छोडेँ त्यो त मेरो त जान्छ, मैले त्यो राख्दैन। त्यहाँदेखि मैले हरियो पासपोर्टमा हिँड्दाखेरि के के भन्ने कुरो त मैले सबै बेहोरेको छु नि। संसार देख्नु पऱ्यो हजुर। तपाईँको आज के अरे म सांसद भएपछि मलाई रातो पासपोर्ट दिन्छ, त्यसको इज्जत भिन्दै हुन्छ। सबसे दुःखको त जेनरलमा हरियो पासपोर्ट बोक्ने छ नि त देशमा, त्यसलाई त्यो दुःख नहोस् न भन्ने कुरो मेरो कुरो हो।
भनेको सबै नागरिकहरूले अवसरको समान उपयोग गर्न पाउनुपर्छ,
एक्ज्याक्टली, अवसरको समान उपयोग हुनुपर्छ र कानुन समान हुनुपर्छ। त्यो ठुलोलाई भिन्दै सानोलाई भिन्दै, अनि नागरिकले देशै बनाउने हो भनेदेखि फ्री एजुकेसन हुनुपर्छ, फ्री मेडिसिन हुनुपर्छ, कि दुख बिमार भयो भने, अनि स्वच्छ पानी हुनुपर्छ।
सबैलाई समान।
यस्तै कुराहरू जस्तै अव्यवस्थित मतलब बसोबास गरेको दाजुभाइलाई उहाँहरूलाई एटलिस्ट उहाँहरूलाई के गरेको छ, सिरफ चुनावको बेला चाहिँ पैसा पेलेको छ, उसले पनि खुरुखुरु भोट लाउँछ जस्तोको तस्तै।
लोभ र प्रलोभनमा उनीहरूले आफ्नो इमानलाई चाहिँ
एक्ज्याक्ट, जस्तो त्यो बेच्दाखेरि उहाँहरूको पनि गल्ती त, उहाँहरू पनि अहिले बाठो भइसक्यो, बुझ्नु भएन? उहाँहरूलाई केही न केही राष्ट्रले व्यवस्था गर्नै पर्छ। त्यस्तो पाराले छोडेर त त्यसको जिन्दगी त बर्बाद भनिदिएपछि यो एउटा जुनी त जाला, त्यो अर्को पुस्तौँ पुस्ता त्यस्तो गरेर राख्नु त्यो त पाप हो नि त, होइन र? मेरो सोचाइ त्यो हो कि खास।
तपाईँ सबै समस्याको समाधानका निमित्त लड्नुहुन्छ।
त्यसैको लागि म लड्ने, मलाई पैसा कमाउनु भन्ने कुरो मेरो कुरो होइन। दाल भात खानु मलाई पुगेको छ, मैले दुःख गरेँ, 4 दशक चाहिँ म बाहिर बसेँ, त्यसैले गर्दाखेरि मेरो घरद्वार गाडी सबै गरिसकेँ मैले। मेरो लागि त मैले पुऱ्याएँ नि, तर कसैको लागि गरिदिनु पर्यो मैले त। मैले मेरोमा भएको मैले चाहिँ मतलब दुईजनालाई दिएर भएन क्या, मेरो एटलिस्ट एउटा चुनावी क्षेत्रलाई त दिनु सक्नु पर्यो, राष्ट्रलाई मैले कन्ट्रिब्युट गर्नु पर्यो, कुरो त्यो हो कि खास।
समाज बदल्नलाई राजनीति नै गर्नु पर्दो रहेछ।
यो त मस्त नै रहेछ नेपालको कन्टेक्समा, यही नै रहेछ। यदि अमेरिकामा हो भने मैले समाजसेवा गर्छु भने पैसा हुरुर आउँछ, पैसा चाहिँ उनीहरूलाई मैले रसिद पनि दिनु पर्दैन, मेरो नाम कतै नलियो भनेर दिन्छ। तर हाम्रो समाजमा के छ, 2000 रुपियाँ दियो भने रसिद चाहियो, नाम पहिले सुनाउनु पर्यो, सर्टिफिकेट चाहियो। हाम्रो त दुःखको कुरा यो छ नि, चाहिन्छ।
50 रुपियाँ दिए पनि चाहिन्छ।
त त्यो किन हो भन्दाखेरि हामी गरिब छौँ र हामीले पैसाको मुख राम्ररी देखेको छैन। त्यसले गर्दाखेरि यो के हो भने सिस्टमले बिगारेको कुरो हो। यो सिस्टमै ठिक नभएपछि हामी कसरी ठिक हुन्छ? त्यस्तो हो नि त। जस्तै एउटा व्यवस्थित परिवारको तौर तरिका अर्को हुन्छ, एउटा दुःख पाएको परिवारको तौर तरिका अर्को हुन्छ। किनभने उहाँलाई पनि त्यही उसमा आउनु मनपर्छ नि त। तर हामीले कसरी हुन्छ उसलाई चाहिँ उकास्नुपर्छ क्या हजुर। हाम्रो के हुन्छ भने यो अहिले हाम्रो क्लास धनी र गरिबको धेरै फरक पर्यो। हामी लेभलमा हुनुपर्छ, मतलब अलिकति माथि अलिकति तल भएर बिग्रिन्न, तर जो मिड पोइन्ट छ त्यो मिड पोइन्ट चाहिँ 15% माथि 15% तल भएर हामीलाई दुःख हुँदैन, अन्डरस्ट्यान्डिङ राम्रो आउँछ। जब तपाईँको 500% चाहिँ मतलब तल माथि हुन्छ भने कुरा मिल्दैन। हेर्नुहोस्, कुरो त्यो हो,
हुँदा खाने र हुने खानेहरू बिचको दूरी कम हुनपर्छ।
कम हुनुपर्छ, कम हुनुपर्छ। अनि फेरि के हो भने एउटा कुरा, तपाईँको नेपाली जनता भएपछि सबै सम्मान हो, बराबर हुनुपर्छ। जस्तै कोरियन एउटा फ्याक्ट्रीको मालिकले नेपालबाट गएको उसकै मान्छे सबै एउटै टेबलमा बसेर खान्छ, के त्यो सानो त भएन नि त। हाम्रो मालिक हुनुपर्छ, ठुलो हुनुपर्छ।
मालिक हुनपर्छ
तलको के हो त नि बिचरा, त्यसको पनि त मुखै हो नि त, त्यसको पनि त आत्मा हो नि त, हो कि होइन? कसको चाहिँ मतलब को बाबुआमा होला कि त्यसको बच्चालाई चाहिँ नपढोस् जेसुकै होस् भन्ने को होला? त त्यो त राष्ट्रले गरिदिनु पर्यो नि त्यस्तो कुराहरू। अनि अब यो सोसियल सिक्युरिटी भन्ने कुरा, यो कुराहरू मैले सबै बुझेको छु, अरू देशको हेरेको छु, तर त्यो समय आउनुपर्छ। पहिले हामी फाल हाल्नु हुन्न। हामीले के भन्छ भने हाम्रो भनाइ छ नि, घाँटीमा कति ठुलो हड्डी आँट्छ भन्ने अड्कल हुनुपर्छ। हाम्रोमा त्यो भएन कि दाँजो गर्छ, त्यो दाँजो गर्ने होइन। अनि रिस गर्छ, हाम्रो रिस गर्ने होइन, व्यक्तिमा रिस होइन कि आफ्नो पाखुरामा रिस गर्नुपर्छ। म किन भएन भनेर सोच्नुपर्छ, आइडिया कमाउनुपर्छ। पैसा पायो भन्दा स्वाम्मै एकै दिनमा खाएर हुँदैन, त्यसलाई पनि रासनिङ गर्नु जान्नुपर्छ। हाम्रो दुःखको कुराहरू यो छ। जस्तै अहिले चुनावको बेला छ, कोही कोही जग्गामा गएर चाहिँ मतलब लाखौँ लाख पैसा फालिदिएर भोट त्यसै दिन्छ। तर मैले भन्छु कि उहाँहरूले लियोस्, भोट लियोस्, तर भोट चाहिँ पैसा लियोस् र भोट चाहिँ सही मान्छेलाई दियोस् कि कुरो त्यो हो। त्यो भएपछि कहिले कसले पनि खर्च गर्दैन कि, त्यस्तो कुरा हो।
भनेको
अनि हाम्रो मुद्दा अर्को के छ भन्दाखेरि जो अहिलेको व्यवस्था छ, हामीलाई के चाहिन्छ भने प्रत्यक्ष मतलब डाइरेक्ट इलेक्सन हुनुपर्छ क्या, not indirect. मतलब
प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत आफ्ना लिडरहरू छान्न पाउनु।
लिडरहरू छान्नु पाओस्, जनताले छान्नु पाओस्। त्यसले गर्दाखेरि जनतासँग उसँग सम्पर्कमा हुनु पर्यो। यहाँ त एकपालि चुनाव जितेर गएपछि त फर्किँदैन आइदिनु, त्यो जनता मरेन, जनताको विश्वास त भङ्ग भयो नि, ढाँट्यो नि त जनतालाई। त्यस्तो नेतालाई अहिले चाहिँ मतलब ढोकामा आउँदाखेरि त जनताले त ढुङ्गाले हान्नुपर्ने, फेरि हाम्रो जनता कति राम्रो, उसैलाई चुनेर पठाउँछ, कोही सकै छैन।
उसैलाई चुनेर पठाउँछन्।
तर के हो भन्दाखेरि तर अर्को वैकल्पिक शक्ति नपाएको कारणले हाम्रो जनता त्यसरी आल्मलिएको हो। अहिले मेरो पार्टी समाजवादी पार्टी चाहिँ वैकल्पिक शक्ति भएर चाहिँ हामी ग्राउन्डमा उत्रेको छौँ। अब हो यो सिर्फ 2 वर्षको लागि हो। त मेरो भनाइ के हो भन्दाखेरि यदि मलाई चुन्यो भने म अब कति वर्षको लागि के गर्नुपर्ने, कहाँ गर्नुपर्ने कुरा म सबै रिपोर्ट गरेर पेस गर्छु। बुझ्नुभयो? एउटा प्लानिङ हुनुपर्छ नि, हाम्रो प्लान छैन के। खास राजनीतिमा के हुनुपर्छ भन्दाखेरि सम्मान हुनुपर्छ। जस्तै नेपाली काङ्ग्रेसले एउटा काम गर्यो, कम्युनिस्ट सरकार सबै चेन्ज गरिदियो, भोलि समाजवादी पार्टी आएर सबै चेन्ज गर्ने होइन, किनभने त्यहाँ त राष्ट्रको पैसा त गइसकेको छ नि, बुझ्नु भएन? त्यो कस्ट इफेक्टिभ भन्ने कुरो त्यो हो कि राष्ट्रको पैसा गएपछि त्यसलाई कस्तो पाराले गरेर त्यसमा कम्ती खर्च हुन्छ। जस्तै बाटै बनाउँदाखेरि तपाईँको बाटै बनाउँदाखेरि के हुन्छ भने तपाईँको चाहिँ त्यो कति खर्च भइसकेको छ, अब त्यसलाई गर्दाखेरि त्यसमा थापथुप गरेर गऱ्यो भने यहाँ त के हो भने मेरो पार्टीले गरेर तेरो पार्टीले गर्यो त्यस्तो खालको कन्सेप्ट लिएपछि त हामी त कहिल्यै उठ्दैन माथि। अब जस्तै यहाँ महानगरपालिका भइरहेछ, मेरो के अरे क्षेत्रमा, चुनावी क्षेत्रमा 2 नम्बर क्षेत्रमा धेरै जस्तो पहाडी इलाका छ हेर्नुहोस्, त्यो जग्गामा उत्पादन छैन, त्यही भएर सबै छोडेर आएका हुन्। कृषिमा मोडर्नाइजेसन ल्याउनु पर्यो, आधुनिकरण ल्याउनु पर्यो।
आधुनिकीकरण।
त्यसको बादमा फेरि त्योलाई चाहिँ त्यो जग्गाहरू हिजो जिजुबाजेले त म्यानुअली खनेर बनाएको हो नि त। हामीलाई के चाहिन्छ भने त्यो गराहरू ठुल्ठुलो बनाउनु पर्यो। अहिले त्यही बनाउनु लागि त नगरपालिका त कर लिइदिन्छ, त्यो होइन नि। त्यो दुःख पाएकोहरूलाई त हामीले त के दिनुपर्छ भन्दाखेरि एटलिस्ट 50% अनुदान दिएर चाहिँ त्यो बनाइदिनु, बल्ल पो उसले खेती गरेर खान्छ त, उत्पादन बढ्छ ठुलो गर भयो भने। त्यो सानो फोटोमा त अहिले त मान्छेलाई खानै पुग्दैन, त्यो भएर खेती नगरेको अर्थ त्यो हो। बुझ्यो? यो त सोच्नुपर्ने कुराहरू छ। अनि बाटोघाटो, अब बाटोघाटो त इम्पोर्टेन्ट हो, रोड कम्युनिकेसन भन्ने सबसे इम्पोर्टेन्ट हो,
यसपालिको उपनिर्वाचनमा काम गर्ने को हो त्यसलाई मात्रै जनताले रोज्नुपर्छ।
रोज्नुपर्छ, कुरो त्यो हो। आइडिया भएको मान्छेलाई चाहिँ रोज्नुपर्छ।
समाजवादी र त्यसको उम्मेदवार तपाईँ विकल्पको रूपमा अगाडि हुनुहुन्छ।
हजुर, म त्यसैको लागि उठेको हो,
नागरिकहरूले मत दिनुहुन्छ भन्ने विश्वास।
बुझ्नु पर्यो। किनभने विश्वास, मेरो ठुलो विश्वास छ, किनभने नागरिक अहिले एउटा न्यायाधीशको चेयरमा बसेको छ, उहाँहरूले कुरो बुझेको छ र मलाई पक्का विश्वास छ उहाँहरूले मलाई नै दिनुहुन्छ। किनभने अब यहाँ भुपूको प्रब्लम छ, यो मतलब सुकुम्बासीको प्रब्लम छ, हाम्रो त प्रब्लमै प्रब्लम छ नि त। यो कुरो त कस्तो भने त्यो एकैचोटि बनाउने जस्तै म सिङ्गापुर बनाउँछु र म चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्ने कुरा होइन। यो त के हो भने एटलिस्ट 10-15 वर्षभित्रमा के हुने भन्ने कुरा चाहिँ एउटा अहिले प्लान गर्नुपर्छ। जस्तै म हाम्रो बाबुरामजीहरूसँग म यो मध्य पहाडी मार्ग अलिकति घुमेँ हाम्रो प्रदेशमा, त्यहाँ चाहिँ कस्तो गरेको छ भनेदेखि 30 मिटर चाहिँ बाटो, पहाडी जग्गामा 30 मिटरको चाहिँ फराकिलो जग्गा राख्यो भने त्यहाँ के हुन्छ? त्यहाँ त केही पनि आउँदैन नि त। त्यो त अर्को के अरे जनताको त घरै उडाइदियो। त्यसरी त झन् गरिब बनाउने भएन। तर के भने सुहाउँदो गरेर भोलि एउटा लेनको चाहिँ मतलब अर्को चाहिँ मतलब बढाउने तरिकाले राखेर दुई दुई लेन गरे भइहाल्यो नि, किन 6 लेन चाहियो? त्यो पनि हिसाबको कुराहरू छ नि। जस्तै अब 6 लेनको हो भने 6 लेनको बाटो गर्ने हो भने अब त्यो मणिपालको पुल चाहिँ तपाईँको त्यही मध्य पहाडी मार्गमा पर्छ, त्यो 2 लेनको के पुल किन भयो नि? किनभने पुलै बनाउनु त 6 लेनकै बनाउनु त अहिले, बुझ्नु भएन? त्यो डबल खर्च भएन, त्यो एक्सपान्ड एक्ज्याक्टली मतलब लङ लास्टिङ हुनु पऱ्यो के, त्यो कुरो त्यो हो।
दिगो र उपयोगी विकास गर्नु पर्यो।
किनभने प्लानिङ भन्ने त्यसरी हुन्छ। किनभने हामी चाहिँ मतलब म ब्रिटिसमा नोकरी गरेँ, मतलब के अरे युनाइटेड नेसनमा नोकरी गरेँ, मैले सिकेको कुरा त त्यही हो, प्लानिङ। पहिले प्लानिङ गरेर कम्ती कस्टमा इफेक्टिभ काम हुनु पर्यो। यहाँ त अब यता हालेपछि त कहाँको इफेक्टिभ हुने, हुँदै हुँदैन त, इम्पोसिबल हुने होइन र कुरो।
ल, तपाईँ जस्तो उम्मेदवारलाई कास्की 2 का जनताले निर्वाचित गरेर पठाउन्, हाम्रो चाहना र शुभकामना पनि त्यही छ।
धन्यवाद।
परिवारमा मैले तपाईँलाई अघि नै बुवा भनेर सम्बोधन गरिसकेपछि, बुवाले हारिसकेपछि त्यसपछिका सबै व्यक्तिले हार्छन्, त्यसकारण बुवाले हार्नु हुँदैन, जित्नु होला, हाम्रो शुभकामना छ।
हजुर, कुरो त्यो हुँदैन हुँदैन। अनि किनभने हवस्, धन्यवाद।
र अन्तिममा के भन्नुहुन्छ एकदमै छोटोमा?
अन्तिममा चाहिँ मेरो विशेष गरी सबै मतलब कास्की क्षेत्र नम्बर 2 को भोटर्सहरूलाई मैले भन्नु चाहेको के हो भने तपाईँहरूले विश्वास गर्नुहोस्, हेर्नुहोस्, मेरो रेकर्ड हेर्नुहोस्, मेरो पुस्ता हेर्नुहोस्, त्यहाँदेखि त्यसको बादमा मलाई भोट दिनुहोस्। देशै बनाउने हो भने तपाईँहरूको चाहिँ उत्पीडनमा परेका मतलब जनजाति, दलित सबैको लागि, जस्तै भनौँ न सुकुम्बासी, यिनीहरूलाई चाहिँ मतलब सबैलाई चाहिँ उठाउने चाहिँ हो भनेदेखि मलाई भोट दिनुहोस्, नत्र भने तपाईँहरू खुसी गर्नुहोस्। अब के गर्ने मैले पठान बल तपाईँहरूको लागि चाहिँ म पक्का डटेर काम गर्छु।
विजय गरेर पठाउनुहोस्, म तपाईँको पक्षमा काम गर्छु।
अनि म के हो भने फर्केर नआउने भने कि म धेरै यस्तो संसदमा भन्दा म एक हप्ता संसदमा 3 हप्ता चाहिँ म जनतासँग बिताउँछु। मेरो यो चाहिँ मेरो पक्का चाहिँ मतलब वादा भनौँ न, एउटा के भने प्रमिस।
ल, शुभकामना सहित धन्यवाद छ।
हवस्, धन्यवाद।
हवस् त, कार्यक्रम हेर्दै हुनुहुन्थ्यो र आज हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टी नेपालका कास्कीको क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनको उम्मेदवार इन्जिनियर धर्मराज गुरुङ। म बुवालाई शुभकामनासहित यो कार्यक्रम यहीँ बिट मार्छु। बिदा पाउँ, नमस्कार।